ठुलो पर्दा टिभी, डिजिटल दुनिया।
रूपै मोहनी नारायण रूपै मोहनी।
अहिले चाहिँ हामी शत्रु गतेको सेटमा छौँ, जुन चाहिँ चैत्र 9 गते रिलिज हुँदैछ फिल्म। अनि त्यसको चाहिँ गीतको पार्ट चाहिँ हामी आज सुटिङ गर्दैछौँ।
रूपै मोहनी।
हजुर, रूपै मोहनी।
कति गजबको। अब जाडो मौसम पनि छ होइन, अब यहाँ अब रातिको मौसम छ, 7-8 बजेको छ, कतिको जाडो भइरहेछ? अब यो पहिरनमा हुँदाखेरि जाडो कतिको हुँदो रहेछ
यस्तो रहेछ कि त्यो जब एक्साइटमेन्ट हुन्छ अनि त्यसरी झन् यत्रो क्यामराजहरू अगाडि हुन्छ, जाडै भाग्दो रहेछ।
है?
हजुर, त्यो पनि 10 बजीभन्दा अगाडि चाहिँ त्यति जाडो चाहिँ हुँदैन, आफ्टर 10 चाहिँ अलिकति चिसो चाहिँ बढ्छ।
तर आज हिजो र आज भनेको त यो समयमा यो वर्षको चाहिँ सबभन्दा बढी जाडो पनि भनिएको छ।
-2 फेरि भयो भनेर भन्ने सुने मैले पनि, तर आफ्टर 10 अनि झन् 12 पछि अझै बढी, 12 बजीभन्दा पछि अझै बढी। तर अहिले चाहिँ त्यस्तो खासै जाडो त भएछ।
अनि आजको उसमा चाहिँ कसको पर्फर्मेन्स छ, कसले पर्फर्म गर्दै हुनुहुन्छ, के छ तपाईँलाई जानकारी छ?
यस्तो हो, आज चाहिँ अब धेरैजना कलाकार हुनुहुन्छ आज सबै भनौँ न, जस्तो म भयो, पल शाहजी, त्यसपछि दिपादी, त्यसपछि हरिबा, अनि अरू बसु मामु, अनि त्यसपछि मेरो बुवा उहाँ रमेश झा सर, त्यसपछि त्यति नै हो।
तपाईँको अब कति बाँकी छ पार्ट चाहिँ?
त्यो पार्ट अब सङको चाहिँ अब गीतको सुटिङ भइरहेछ होइन। फेरि यसमा चाहिँ कस्तो छ भने सबैजनाको एक एकैचोटि जस्तो छ कि, जस्तो सिङ्गल सिङ्गल पार्ट हिजो र अस्तिमा भइहाल्यो, अब आज चाहिँ कम्पोजिटै छ।
ए, भनेपछि यो आजै सकिन्छ कि कस्तो छ सुटिङ चाहिँ?
सकाउनै पर्छ आज त अब, किनभने 2 दिन भइसक्यो, आज लास्ट डे हो, आज सकिन्छ है।
आज सकिएन त झन् जाडो बढिरहेको छ, फेरि रातिमा सुटिङ गर्नु पऱ्यो, झन् गाह्रो हुन्छ होला होइन?
अनि के हुन, जति लम्ब्यो उति राम्रो त होला नि, त्यही भएर केही छ बेस्टको लागि लम्बिन्छ, लम्बिँदा नि फरक त पर्दैन, तर यो पाइँदैन जस्तो यो सेटमा अब लम्बिँदा।
बेस्टको लागि लम्बिन्छ। अनि कस्तो भइरहेको छ होल सुटिङ चाहिँ शत्रुगतिसँगको टिममा होइन? अब यत्रो ठुलो टिम हुनुहुन्छ, नाम चलेका टिमहरू हुनुहुन्छ, कस्तो भइरहेको छ तपाईँको आफ्नो एक्सपिरियन्स चाहिँ?
हजुर, एकदमै अब जस्तो सबैजना स्टार्सहरू होइन, अब विभिन्न स्टार्सहरूसँग काम गर्न पाइरहेको छु मैले, एकदमै खुसी लाग्छ। जस्तो धेरै सिक्ने मौका, सिक्ने भन्दा पनि जस्तो उहाँहरूको हेरेरै हुन्छ नि धेरै कुरा लर्न गर्ने, not only in acting होइन, हुन्छ नि एक्टिङको पार्ट नभइकन लाइफ एक्सपिरियन्सहरू सेयर गर्नुहुन्छ कि जब सुटिङ बाहेक होइन, सुटिङ हुँदैन लाइफ एक्सपिरियन्सहरू, फेरि अब उहाँहरूसँग काम गर्न पाउँदा त्यो जिलै फरक हुँदो रहेछ कि।
अब यो गीतमा चाहिँ यो गीत त एउटा भयो होइन, अरू कुन कुन गीतमा तपाईँ देखिँदै हुनुहुन्छ, पर्फर्म गर्दै हुनुहुन्छ, के छ?
हाम्रो फिल्ममा चाहिँ दुईवटा गीत छ, एउटा चाहिँ हाम्रो ग्रुप सङ भइहाल्यो यो आज खिचिरहेको, अर्को चाहिँ पल्जीको र मेरो छ।
दुईटा।
Okay, thank you so very much.
Thank you, हस् नमस्ते।
Thank you.
एकदमै मैले सपोर्ट पाएको छु। बिक्ने आर्टिस्ट हुनुहुन्छ, चल्ने आर्टिस्ट हुनुहुन्छ होइन। त्यो भएर त्यो अपेक्षा मिट गर्छ। जात्रा पछिको अडियन्सले जे मबाट खोज्छ त्यो एकदमै मिट हुन्छ।
तपाईँलाई अब त्यो बनाउँदा पनि सफलता मिलेको थियो होइन, मान्छेले एप्रिसिएट गरिरहेको थियो, फिल्म पनि राम्रै चल्यो।
हजुर।
त्यो काम गर्न सजिलो कि यो गर्न सजिलो त सहजको हिसाबमा चाहिँ?
यस्तो हुँदो रहेछ। अब यो मल्टिकास्ट, यो मल्टी स्टार फिल्म बनाइसकेपछि अलिकति सेड्युलको एकदमै गाह्रो हुन्छ भन्ने कहावत जस्तो मैले सुनेको थिएँ क्या। फलानाले दुःख दिन्छ अरे, आयो टाइममा यति बजी आउँछ अरे भने कुनै दिन पनि भगवान्को कृपाले होला होइन, अब मन्दाई हरदाई हुनुहुन्थ्यो होइन, सम्माननीय दाईहरू हुनुहुन्थ्यो, कुनै पनि आर्टिस्टले एक मिनट पनि कुनै दिन ढिला गर्नु भएन। दिपक दाई मर्निङ वाक गएर 8-9 बजे 10 बजे आउनुहुन्थ्यो अरे आफ्नो सेटमा, हाम्रोमा 7:30 बजे आइसक्नुहुन्थ्यो। भनेपछि एकदमै सबैजनाले चाहिँ महानता देखाउनु भएको छ, त्याग गर्नुभएको छ, यो सबै प्रोजेक्टको लागि, उहाँहरूकै लागि त हो नि, होइन? छोटो टाइममा धेरै काम निकाल्नु र धेरै टाइम गरेर ठिक्कको राम्रो काम निकाल्यो भने त आर्टिस्टहरूले देखिने त त्यही हो स्क्रिनमा। त्यही भएर सबैले मिहिनेत गर्नुभएको छ।
खास के हो डाइरेक्टर, यो शत्रु गते अलिकति कन्फ्युज टाइपको टाइटल छ।
गतेहरू चाहिँ शत्रु गते धेरैलाई 17 गते होला भन्नुहुन्छ, शत्रु गते भनेको के हो भन्नुहुन्छ धेरैले, होइन? हरेक मान्छेको जीवनमा कुनै न कुनै गतेहरूले चाहिँ एउटा कालो छाप छोडेर गएको हुन्छ, शत्रु बनेको हुन्छ, होइन? त्यस्तै हाम्रो फिल्ममा पनि एउटा यस्तो गते हुन्छ, त्यो दिन चाहिँ शत्रु बनिदिन्छ क्या त्यो गते। त्यही हो शत्रु गते भनेको। गते शत्रु भयो भने शत्रु गते हो।